डाक्टर स्वर्णिम वाग्ले विरुद्धको दुष्प्रचारमा एमाले युवा संघका नेता।
ल साथीहरू, स्वर्णिम वाग्ले विरुद्ध एमाले फेरि नयाँ चाल चालेको छ।
एउटा अमित मगर भन्ने पात्र रहेछ, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता।
यसको विरुद्धमा स्वर्णिम वाग्लेले उजुरी गरेका छन् साइबर ब्युरोमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो दुष्प्रचारमा संलग्नलाई कारवाही गर्न माग गरेका छन्।
स्वर्णिम वाग्लेको यो कदम कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोस् है।
बुधबार प्रहरीको साइबर ब्युरो भोटाहिटी पुगेर उनले डिपफेक भिडियो बनाउनेलाई कारवाही गर्न माग गर्दै जाहेरी दर्ता गरे। केही दिनदेखि सामाजिक सञ्जालमा डाक्टर वाग्लेको भनाइ भन्दै गलत सामग्री प्रचार गरिएका छन्। सार्वजनिक भएको एक डिपफेक भिडियोमा रवि लामिछाने छुटाउन भारतसँग जे पनि गर्न तयार लेखेर एक अडियो सामग्री प्रचार गरिएको छ।
यो एमाले र काङ्ग्रेस मिलेर रासोपालाई सिद्ध्याउनै पर्छ भनेर लागेका छन्। यस्तो कुराहरू चाहिँ जनताले बुझ्न जरुरी छ है साथीहरूलाई, बुझौँ है।
2084मा आफूहरू सबैभन्दा ठुलो शक्ति हुने र यो सबै मिलाउने भन्दै फोनमा भारतीय अधिकारीहरूसँग बोलेको जस्तो एक सामग्री उक्त प्रचारित भिडियोमा छ।
एआईलाई प्रयोग गरेर एकदम भ्रममा पार्ने काम गरिरहेछन्, जनतालाई भ्रममा पार्ने काम गरिरहेछन्।
प्रतिनिधि सभा सदस्य समेत रहेका वाग्लेले सामाजिक सञ्जालमा सर्वत्र छरिएको एक लिङ्क पनि साइबर ब्युरोलाई बुझाएका छन्।
जनताले बुझ्नुपर्ने बेला छ है। अब 84मा त घन्टी।
तर